छेसाङज्यू, हामी देख्दैछौँ हजुरहरू पुरा होली खेल्नु भएको छ है। ग्रामीणवासीहरू भारी मात्रामा यहाँ तपाईँको घर आँगनमा देख्दैछौँ है।
हजुर।
हजुरहरूले, हजुर त टिएमसीको है एउटा पञ्चायत सदस्य पनि हुनुहुन्छ, यो सम्पूर्ण थाहा भएको कुरो हो। यो विषयमा बताउनुहोस् है, किन हजुरहरूले खुसियाली मनाउनु हुँदैछ?
हजुर, सर्वप्रथम नमस्ते है। म छेसाङ लामा, पञ्चायत मेम्बर खोक्ला बस्ती तोरीबारीबाट, र यहाँ जति पनि हुनुहुन्छ सबै हाम्रो टिम मेम्बर्सहरू हुनुहुन्छ। र सायद तपाईँहरू आश्चर्यचकित हुनु भइरहेको होला है, टिएमसीको मेम्बरले आज बिजेपीले जित हासिल गर्दाखेरि कस्तो जश्न मनायो भनेर है। र यसको लागि चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, हामी चाहिँ है, हामी टिएमसीमै थियौँ है, तर के भयो भनेदेखि चाहिँ हामीले 2024मा हामीले वकाइदा तोरीबारीबाट अरू बाँकी सबैतिर हार्दाखेरि मेरो वार्डले चाहिँ जिताएको थियौँ हामीले लोकसभा इलेक्सन जस्तो, जहाँ चाहिँ मोदी लहर थियो है। र त्यस्तोमा पनि हामीले तोरीबारीबाट हाम्रो यत्रो टिमहरूले जिताएको थियौँ ताकि हाम्रो गाउँमा विकास होस्। हामी एउटै चाहन्थ्यौँ, हाम्रो गाउँमा विकास होस्, हाम्रो गाउँमा जुन पुल छैन, जुन के अरे बाँध छैन, त्यो सबै होस्। हाम्रोमा बाटोको प्रब्लम छ, हाम्रो धेरै चिजको प्रब्लम छ, पट्टा छैन, त्यसको लागि हामीले दिनरात एक गरेर हामीले जिताएको थियौँ। तर उहाँहरूले पनि भन्नुभएको थियो, हाम्रो है लोकल नेताहरू जो हुनुहुन्छ है, दुई चारजना नेताहरू हुनुहुन्छ, नेताहरू भनाउँदो, उहाँहरूले पनि प्रमिस गर्नुभएको थियो कि जुन चाहिँ एरियाले जित्छ त्यो एरियामा मात्रै काम हुन्छ, जुन चाहिँ एरियाले हार्छ त्यो एरियामा काम हुँदैन। तर त्यो एरियामा काम भयो जुन एरियामा चाहिँ 93 भोट मात्रै पाएको छ, जुन एरियामा 28 भोट मात्रै पाएको छ, जुन चाहिँ एरिया हारेको छ त्यो एरियामा चाहिँ चक्काचक एनबिडिडीको काम, जिल्ला परिषदको काम, जेडिएको काम, बाँकी जति पनि काम हुन्छ सबै त्यो एरियामा लगाउनु भएको छ है। हात्तीले सताउँछ हामीलाई, हाइमक्स लाइट छ टाउनतिर है, र हाम्रो एरियामा छैन। हेर्नुहोस् न, हामीले त गाउँको विकासको लागि गरेको हो नि, हामीले गरेको नि, नगरेको होइन नि। तर हामीलाई चाहिँ अहेलना हुँदा हामीलाई हेला गर्यो, हाम्रो काम छ, हाम्रो कति काम भन्दा पनि भइहाल्छ भइहाल्छ, छाला मोटो गर, के भन्नु चाहनुभएको उहाँहरूले है। र त्यो गर्दाखेरि तर पनि हामीले धेरै इन्तजार गऱ्यौँ, 24 आज 26 है, 2 साल हामीले इन्तजार गऱ्यौँ, तर पनि काम नहुँदाखेरि हामीले उहाँको खुट्टा मात्रै ढोक्नु सकेन यो लोकल नेताहरूको है। र हामीहरूले नै नेता बनाएको थियौँ उहाँहरूलाई, तर उहाँहरूले जब पावर र पोस्ट पाउनुभयो उहाँहरूले चिन्नु भएन हामीलाई, हामीलाई अहेलना गर्नुभयो, हामीलाई खुट्टाको धुलो सम्झिनु भयो, जुन दुःख हामीलाई धेरै थियो। र बल्ल बल्ल एक दुईवटा काम आएको थियो, एउटा काम आएको थियो, त्यो काम पनि हेर्नुहोस् है, जब जनताले बाटो राम्रो भएन भन्छ भनेदेखि हामीले आवाज उठाउनु त पऱ्यो नि। जहाँ 10 फुटको बाटो आएको छ त्यहाँ 9 फुटको बाटो हुँदा के गर्नु भन्नुहोस् त? हामीले यो काम हुँदैन, अलिकति राम्रो काम गरिदिनुहोस् न भन्दाखेरि त्यत्तिकै उहाँहरू रिसाउनु भएर हाम्रो बाटो बन्द गरिदिनु भयो। एक सालदेखिको हाम्रो काम बन्द गरिदिनु भयो, जसको कारण हामी कलकत्ता पुग्नु पर्यो। यहाँको जिल्ला परिषदको बाटो तोरीबारी है, धेरै कामहरू हाम्रो त्यसरी रोकिदिनु भयो, जसको कारण हामी कलकत्तासम्म जानु पर्यो, कलकत्ता पुग्नु पर्यो। तर पनि हामीले उहाँ नेताहरूको त बदनाम गरेको थिएनौँ नि, हामीले हाम्रो पार्टीको बदनाम हुन्छ भनेर हामीले कहिले बोलेनौँ। हामी सहेरै बरु हामी कलकत्तामा गयौँ, पार्टीमै यो विषय राख्यौँ है, जसको कारण उहाँ पुग्ने बित्तिकै यहाँ काम सुरु भयो। काम पनि अब त्यति साह्रो खासै राम्रो भएन। कति चाहिँ है, हुनु चाहिँ म जति पनि बोल्दैछु म मेरो जनताको लागि, मेरो गाउँको लागि, मेरो गाउँको विकासको लागि बोल्दैछु है। म एक्लै नराम्रो भएँ होला, तर म जति पनि बोल्दैछु मेरो जनताको हितको लागि, मेरो गाउँको लागि बोल्दैछु। र उहाँहरूले तर पनि हामीलाई एकदमै हेलना गर्नुभयो, बाटो बन्द भयो। त्यसको बादमा हामी पनि मन दुखेर हामीले माथिसम्म वाकायदा चिठीको दिएर हामी मन दुखाएको छौँ भनेर है, हाम्रोमा काम भएन भनेर हामीले अञ्चल president, block president, district president वाकायदा जनाएर हामी कलकत्ता पनि पुग्यौँ, उहाँ पनि हामी जनाएर यहाँ आयौँ है। आएर त्यो रोकेको काम एक दुईवटा काम त भयो, तर बाँकी काम छैन है। अब भोट इलेक्सन छेउमा आयो भनेर तर पनि हामी न्युट्रल बसिरहेको थियौँ, कतै हाम्रो नेता है, कतै हाम्रै दाजुहरूले कतै बोलाउनु पो हुन्छ कि, कतै मिलाउनु पो हुन्छ कि, तर उहाँहरू यति घमण्डमा बस्नुभयो। भन्छ नि है, विनाशकाल विपरीत बुद्धि आयो भनेदेखि चाहिँ सर्वनाश हुन्छ भनेर सायद उहाँहरूले त्यसकै इन्तजारमा हुनुहुन्थ्यो होला है। र उहाँहरूले हामीलाई बोलाउनु भएन। अझै उल्टा है मिटिङमा हामी पनि सुन्छौँ नि कुरा, उहाँहरूले के भन्नुहुन्थ्यो अरे, पर्दैन उनीहरूलाई नबोलाउँदाखेरि केही पनि नाप्दैन, यस्तो शब्दहरू हामीले सुन्नुपर्दा हामीलाई कस्तो दुःख लाग्छ। फोन गर्नु भएन उहाँहरूले, अब मिल्नु नै भएन। र एक दिन आउनु भएको थियो वीरेन्द्र दादा है, जो क्यान्डिडेट हुनुहुन्थ्यो हाम्रो होइन, र उहाँले बोलाउनु हुँदाखेरि ठिक छ नि त भनेर हामी कन्भिन्स भएर हामी एक दिन फिल्डमा उत्र्यौँ पनि, टिएमसीको लागि हामीले भोट पनि माग्यौँ। तर फेरि तुरन्तै हामीले के खबर पायौँ भनेदेखि हाम्रो अञ्चल प्रेसिडेन्ट जो हुनुहुन्थ्यो, हाम्रो त के भन्नु थियो है, टिएमसीको अञ्चल प्रेसिडेन्ट, उहाँले चाहिँ माथि खबर पुऱ्याइदिनु भएछ कि मैले चाहिँ बिजेपीलाई भोट माग्दैछु अरे भनेर। हेर्नुहोस् है कस्तो विडम्बना।
अनि हामीलाई मन दुख्दैन। त्यसको बादमा जब त्यो खबर सुन्यौँ हामीले, हाम्रो टिमहरू सबैले चित्त दुखेर सल्लाह गरेर बरु यसै पनि हामीलाई आरोप लाउने रहेछ, बरुभन्दा हामी खुलेआम जाउँ, खुलेआम जाउँ भन्दा हाम्रोमा समय कम थियो, हामीले झन्डा समाउनु सकिनँ। तर हामीले मोहन शर्मा दाजुको नेतृत्वमा हामीले ओपन भोट माग्यौँ मात्र, हामीले झन्डा समाउनु सकेनौँ, भ्याएन, टाइम थिएन। तर हो हामीले मोहन शर्मा दाजुको नेतृत्वमा हामीले बीजेपीलाई भोट हामीले मागेको र यसै कारणले हामीले खुल्लेआम सकायौँ। र के अरे नेताजुहरू तपाईँहरूले सोच्नु हुँदै होला है, जनताभन्दा चाहिँ नेता ठुलो भनेर सोच्नु हुँदै होला है, पावर र पोस्ट भएपछि जे पनि गर्नु सक्छु भनेर सोच्नु भएको रहेछ र गर्नु पनि भयो। तपाईँले हामीलाई बहुत भ्याउनु भयो। जनता भनेको त, नेता भनेको त एउटा सेवक जस्तै है, जनताको सेवा गर्ने मान्छे हो नि। तर तपाईँहरूले हाम्रो गाउँको दुःखलाई लिएर जाँदा पनि तपाईँहरूले कस्तो खालको बात सुनाएर पठाउनुहुन्थ्यो, कस्तो खालको भन्नुहुन्थ्यो, धेरै चित्त दुख्थ्यो, धेरै चित्त दुखेको छ सबै जनताहरूको है। र यति चाहिँ तपाईँहरूले नि नेताजीहरू सोच्नुहोस् कि जनताभन्दा चाहिँ नेता ठुलो होइन है, नेताभन्दा चाहिँ जनता ठुलो हो। जनताले चाह्यो भने के गर्न सक्दैन। हेर्नुहोस् आज इक्जाम्पल तपाईँहरूको अगाडि पेस छ, के को घमण्डमा बस्नुभएको तपाईँहरू, यति साह्रो इगो, यति साह्रो घमण्ड। र घमण्ड भन्छ नि है, कथामा पनि भनिएको छ नि भगवान्को होइन कि अहङ्कारले चाहिँ के गर्छ भनेर, घमण्ड र अहङ्कार पलाएपछि चाहिँ विनाश हुन्छ भनेर है। र त्यही विनाश भयो। र कतिजना नेता, एक दुईजना नेताजीहरूले भन्नुहुँदै थियो है, अब खेला उहाँहरूले सुरु गर्नुभएको खतम गर्छु म भनेर भन्नुहुँदै थियो। साँच्ची नै तपाईँले खतम गर्नुभयो, तपाईँले आफूले आफूलाई खतम गर्नुभयो है। तपाईँ यति साह्रो घमण्डमा हुनुहुन्थ्यो कि तपाईँले आफूले आफूलाई खतम गर्नुभयो। र एकदम के भन्नु उहाँहरूको लागि हामीलाई शब्दै नै छैन। तर पनि हामी चाहिँ तपाईँहरू जस्तो घमण्डमा बस्ने मान्छे होइन। नेता पनि तपाईँलाई हामीले बनाएको थियौँ है, जनताले चाह्यो भने हिरो पनि बनाउँछ र जनताले चाह्यो भने जिरो पनि बनाउँछ। त्यसैले दुःख लाग्छ एकछिन। अनि त्यसैले चाहिँ हामीलाई चाहिँ एकदमै दुःख लागेर हामीले चाहिँ ओपन सकायौँ, हो सकायौँ, हामी ओपन सकायौँ, झन्डा समाउनु सकेन। र तपाईँहरू आश्चर्यचकित नहुनुहोस् हो, हामी बस एउटै हो, हामीलाई हाम्रो गाउँको विकास चाहियो, हामीलाई डेभलपमेन्ट चाहियो है। त्यसको कारण हामी लडेको हो। हामी जति पनि गर्दैछौँ हाम्रो जनताको लागि हो, जनताको हितको लागि हो, जनतालाई सेवा पुगौँ है, यही भनेर चाहिँ म भन्न चाहन्छु। र मलाई लाग्छ जति पनि आज स्टेटमै परिवर्तन, म त हाम्रो एरिया मात्रै भनेर सोचेको थिएँ, तर यहाँ त पुरा राज्य नै परिवर्तन हुँदैछ, साँच्चै नै एकछिन राज्य नै परिवर्तन हुँदैछ भनेपछि पुरा राज्यमै करप्सन चाहिँ कति हुँदो रहेछ तपाईँहरूले नै सोच्नुहोस् न, तपाईँहरूले नै विचार गर्नुहोस् न। एउटा बाटोमा दुईवटा डिपार्टमेन्टको फन्ड लगाएर हेर्नुहोस् न यो के गर्नुभएको। जहाँ जरुरत छ त्यहाँ बाटै छैन, जहाँ जरुरत छ खोला पुल छैन। नेताजुहरू हाम्रो एक दुईजना नेताजुहरू त नि हाम्रो बयरघारीको हेर्नु सक्नुहुन्छ तपाईँहरूले, पुल छैन। आउनु भएको उहाँ आउँदाखेरि हामीले मेसिनमा खोला तर्नु नसकेर मेसिनमा तराई तराई लगेको, भोट आउँदाखेरि मात्रै हजुर भोट दिनु भनेर हुँदैन नि, त्यसको बादमा काम पनि पुरा गर्नु पऱ्यो नि। तर आजसम्म पुल भएन, आजसम्म बयरघारीमा बाँध भएन, जसको कारण सारा जनता रिसाउनु भएको छ। जहाँनिर जरुरत छैन त्यहाँनिर ड्याङ्की ड्याङ हालेको छ, जहाँ जरुरत छैन त्यहाँनिर लाइट छ, जहाँ जरुरत छ यहाँ हात्तीले सताउँछ हामीलाई, खोइ लाइट। हामी कति खेप तपाईँहरूलाई भन्नु, कति खेप अपिल गर्नु, यति मात्रै गर्नु सकेन, खुट्टा मात्रै ढोक्नु सकेन, जसको कारण आज हामीले साँच्चै नै परिवर्तन चाहे, परिवर्तन पनि भयो है। र यति भन्दै धन्यवाद दिन चाहन्छु।
जय श्री राम।